फिल्मी किरोमा अब भने पालो भएको छ सेगमेन्ट फिल्मी किरोको नै। हेर्नुहोस्, तपाईहरु सबैले यो डाक्टर साहबलाई त चिनिसक्नु भएको छ। अब फेरि फेरि दोहोऱ्याइ दोहोऱ्याइ तेरै तेरै परिचय दियो भने त तपाईहरुलाई रिस उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि म धेरै कुरा भन्दिनँ, तर के कुरा भन्छु भन्दाखेरि यो फिल्मी किरो डाइरेक्टर साहबलाई धेरै कलाकारहरूको बारेमा, धेरै निर्देशकहरूको बारेमा जान्ने एकदमै जिज्ञासा छ। यिनीहरूले के खान्छन्, उनीहरूले के लाउँछन्, उनीहरूले के गरिरहेछन्, उनीहरूको घर कहाँ छ, यो सबै जान्न मन लाग्छ। त्यस कारणले गर्दाखेरि कहिले आफै, कहिले आफ्ना चाहिँ संवाददातालाई, कहिले आफ्नै बालाई पठाउने गर्छ। हो, अब कुरो के छ भन्दाखेरि अब हाम्रो बा यति बेला कहाँ छन् यो कुरो त पत्ता लगाउनु पर्यो।
सरोज अब नेपालमै बस्ने। ए सरोज खनाल पो रहेछ, म त अर्कै सरोज हो कि भनेको। फिल्ममा आफ्नो सिक्का चलिरहेकै समयमा अमेरिका बस्न थालेका सरोज खनालले सदाको लागि नेपाल आएको घोषणा गरेका छन्। ल राम्रो गरे है, यिनले जे गरे राम्रो गरे। यिनीसँग भन्न पाए त हुन्थ्यो नि, बडो कायदा हुन्थ्यो। यो मोरो डिरेक्टर मोरोसँग छ क्या हो फोन नम्बर, त्यसलाई एकचोटि डायल गरेर विचार गर्नु पऱ्यो। सरोज खनालको फोन नम्बर पाइयो भने त ट्याक्क गफर त मजा आउँथ्यो कुरा।
ल, बालाई मात्रै सम्झेको बाकै फोन आयो जस्तो छ। ए हो रहेछ। हेलो बा, हजुर कता हो, के भयो, किन फोन गर्नुभएको?
ए बाउ, यो सरोज खनालको बारेमा यहाँ पत्रिकामा चाहिँ यहाँ छापिएर छ, नेपाल बस्ने भन्ने कुरो गरेर छन्। यिनीसँग मलाई त बात मार्न मन लाग्यो, यतै होलान् कर, फोन नम्बर they त।
ओहो, आज हाम्रो बालाई नायक सरोज खनालसँग कुरा गर्न मन लाग्यो नि त। ल ठिक छ बा, एकदम राम्रो कुरो गर्नुहोस्। गएर त्यहाँ के गर्नुपर्छ फोनमै गर्नुहुन्छ कि गएरै गर्नुपर्छ कि त्यो मलाई थाहा छैन, तर सरोज खनाल छ, राम्रो कुरो गर्नुहोस्। म यो चाहिँ मैले अहिले चाहिँ एकचोटि हेरेर तपाईँलाई चाहिँ एसएमएस गरिदिन्छु नम्बर। कुरो बुझ्नुभयो?
ल त्यहाँ छिटो चाहिँ पठाइदिए यहाँ फोन नम्बर, फेरि आज पठाए एसएमएस, भोलि पो आउँछ त यहाँ हाम्रो नेपालमा त।
ल ल हुन्छ।
ल तुरन्तै पो आयो है त।
हेलो, हजुर को बोल्नु भएको?
म डाइरेक्टरको बा के बाउ, यो हिमालय टिभीमा फिल्मी किरो भन्ने चलाउँछ नि, डाइरेक्टर हो, त्यसको बाउ हो।
ए ए ए तपाईँको प्रोग्राम मैले हेर्ने गरेको छु, एकदम राम्रो लाग्छ मलाई पनि। अनि भन्नुहोस् म के सेवा गरौँ?
अनि बाउ त अमेरिकाबाट चाहिँ यतैतिर बस्ने भनेर चाहिँ आएको भन्ने मैले यहाँ समाचारमा पढेँ, अब साँचो कुरो हो र बाउ?
हजुर अब यतै बस्ने विचार गर्दैछु।
ए बाउ नरिसाउनुहोस् है, म त तपाईँसँग यो फोनमा त थुप्रै कुरो पो सोध्छु कुरा।
किन रिसाउनु? ल अब यसो गर्नुहोस् न त, म पनि अहिले फ्री नै छु, घरमै छु। मेरो घर चाहिँ नि दिल्ली बजारमा पर्छ। तपाईँ आउनुहोस् न, त्यहाँ कसैलाई सोध्नुभयो भने मेरो घर देखाइदिन्छ, बसेर गफै गरौँ।
ए हो, ल म त्यसो भए त तुरन्तै आउँछु कुरा।
क्या थुप्रो टाइम पो लगायो त बुढोले, झुक्क्यायो क्या बुढोले?
के को झोक्काउने हो बाउ, आइपुगेँ त म त।
ए नमस्ते तपाईँ, ल तपाईँलाई भेटेर खुसी लाग्यो मलाई।
नमस्ते, मलाई पनि बाबुलाई भेटेर खुसी लाग्यो। यो यसो गरौँ न, हिन्दी फिल्ममा हेर्छन् नि।
हक गर्ने?
ओहो बाबुको त ल हेर, दारी चाहिँ किन पाल्नु भएको बाउ?
ल यो एउटा सिनेमा गर्नु छ मलाई, त्यसको लागि गेटअप तयार गर्दैछु।
ए
अनि अब केही दिनको लागि हो, त्यसपछि काट्छु म।
तर बाउ त अमेरिका बसे पनि त अनुहार त त्यति गोरो, कपाल खैरो त भएर नि छ त।
अनि यस्तो भयो नि त, म अस्ति भर्खर यो भूकम्प आउँदाखेरि यहीँ नेपालमै थिएँ, अनि यो घाममा अलिअलि बाहिर हिँडेँ, त्यो भूकम्प पीडित एरियामा, त्यही भएर अलिअलि कालो भएको थिएँ।
अँ
र बिचमा गएर अहिले भर्खर फर्केको 2-3 दिन मात्रै भयो।
अनि बाबु यो अमेरिका बस्ने मान्छेले त बिच बिच अङ्ग्रेजी फ्याट्ट फ्याट्ट हाल्छन् भन्नु के अरे भन्ने सुनेको थिएँ, बाबुले त हाल्नु भएन।
हजुर हजुर, खोइ त्यो आफ्नो शैली हो। अब मलाई चाहिँ नि चाहियो भने म अङ्ग्रेजी बोल्न सक्छु, नचाहियो भने अब नेपालीमा कुरा गर्न पनि सक्छु। यसो गरौँ न, त्यहाँ बसेर कुरा गरौँ न, कसो हुन्छ?
हुन्छ हुन्छ बसेरै। बाबुको ठाउँ पनि कति रमाइलो रहेछ।
ल यहाँ बस्नुहोस्।
आइया बडो छता बस्दा त आनन्द आउँछ होइन त बाबु?
हो, स्वच्छ हावापानी छ अहिले, रमाइलो छ।
बाबु यो अमेरिका पनि यस्तै किसिमको चाहिँ स्वच्छ हावापानी हुन्छ कि त्यहाँ त अङ्ग्रेजी हावापानी हुन्छ बाबु?
त्यहाँ पनि स्वच्छै हुन्छ, अङ्ग्रेजी भन्ने त हुँदैन। हावापानी संसारभरि एउटै खालको हुनुपर्छ जस्तो लाग्छ, त्यसकारण स्वच्छ चाहिँ नि हुन्छ उहाँ पनि।
बाबु मेरो छोरासँग त चिनजान छ नि।
चिन्छु उहाँलाई, एकदम राम्रो डाइरेक्टर भन्ने सुनेको छु।
हो
मलाई पनि काम गर्ने रहर छ। अब कुनै दिन अब भाग्यले जुरायो भनेदेखि हामी सँगै काम गर्छौँ होला।
हो हो, त्यसले त एकदम राम्रो बाबु फिल्म डाइरेक्सन गरेर ओस्कारमा गएर चाहिँ त्यसलाई टप गराउने भनेर प्लान बनाएको छ।
ए, प्लेनै बनाउनु भएको छ उहाँले?
होइन त्यस्तो होइन बाबु, प्लान
त्यसमा चढेर जाने? ए, प्लान बनाउनु भएको छ।
प्लान
अच्छा, म त प्लेन बनाएर अस्करमा जाने हो कि?
एउटा चाहिँ कुन सिरियलमा बाबुको पागलको चाहिँ गरेको अभिनय मलाई असाध्यै मन परेको
हजुर, त्यो भिडदेखि भिडसम्म भन्ने हो।
हो।
त्यतिखेर तपाईँकै उमेरको जतिको रोल गरेको थिएँ मैले, अलिक बुढो बुढोको रोल गरेको थिएँ।
हो हो
त्यो धेरै मान्छेले मन पराउनु भएको थियो त्यसलाई।
बाबु त्यो कसरी गर्ने हो यस एकचोटि मलाई सिकाइदिनु पर्यो।
अब एक्टिङ चाहिँ नि अहिले म सिकाउन, म डाइरेक्टर होइन, हेर्नुहोस् म एक्टर हो। यदि कसैले डाइरेक्सन गर्छ भनेदेखि म त्यसलाई त्यो क्यारेक्टरको एकदम नजिक पुग्ने कोसिस चाहिँ गर्छु।
ल एउटा है त, ल म डाइरेक्सन गर्छु है त, मेरो छोरो डाइरेक्टरको नाताले।
हजुर,
अहिले भर्खरै बाबुलाई मैले एउटा चाहिँ दिन्छु डाइलग होइन, त्यो के छ भन्दाखेरि डाइलग मैले चाहिँ बाबुसँग के भन्दाखेरि चाहिँ त्यत्तिकै चाहिँ के अरे ए सरोज बाबु तिमीले मलाई चाहिँ दिनुभएको 10,000 रुपियाँ चाहिँ खुवाइदिएको अहिलेसम्म नदिने भन्छु। अनि बाबुलाई चाहिँ साह्रै रिस उठ्छ, हुँदै नभएको कुरो गर्ने भनेर चाहिँ मैले चाहिँ त्यसलाई इरिटेट पारेपछि बाबुले मलाई मजाले थर्काउनु पऱ्यो। ल हुन्छ सुरु गर भाइ त।
हुन्छ हुन्छ।
सरोज बाबु
हजुर,
अस्ति नै चाहिँ मैले 10,000 सापट दिएको अहिलेसम्म चाहिँ दिन पर्दैन।
तपाईँले मलाई सापट दिएको रे, कहिले दिनुभएको?
सापट दिएको होइन, त्यहाँ खनखनी गनेर
तपाईँसँग के प्रमाण छ तपाईँले मलाई 10,000 दिएको? पहिला प्रमाण देखाउनुहोस्।
प्रमाण अरे अहिले त्यति बेला झन् त्यत्रो चाहिँ कलाकार जस्तो मान्छे भनेर मैले चाहिँ
ए बुढा बुढा मुख सम्हालेर कुरा गर्नुहोस्। हेर्नुहोस्, तपाईँ बुढो मान्छे हुनुहुन्छ, तपाईँको इज्जत गर्छु म, होइन भने यहाँबाट टिपेर फालिदिन्छु।
फिल्म जस्तो हो र टिपेर फाल्न मिल्ने।
फिल्म त हो नि, अहिले सुटिङ गरिरहेको छौँ हामीहरू, एक्टिङ गर भनेको होइन, टिपेर फालिदिन्छु म त।
अब भयो भयो, यो त साँच्चैको जस्तो हुँदो रहेछ एक्टिङ त।
ए
हेत्तेरिका
भनेपछि मैले एक्टिङ गर्न बिर्सिया रहन्छ
एक्टिङ भने त साँच्चैको रहेछ, म त ख्याल ख्यालको होला भनेको।
होइन, गर्ने नै साँच्चीकै हो नि त। त्यो क्यारेक्टरमा जाने तब न त्यो चिज जीवन्त हुन्छ, मान्छेले 20औँ वर्षसम्म बिर्सिँदैनन्। जस्तै तपाईँले अहिले भिडदेखि भिडसम्म बनाएको अहिले 21 वर्ष भइसक्यो र पनि सम्झिनुहुन्छ। यदि अब अरू पनि गरेको थिएँ मैले होइन, त्यो मान्छेहरूले सम्झिनुहुन्न। अब त्यसमा के छ भने अलिकति जीवन्त अभिनय भएको थियो मेरो, त्यसकारण मान्छे सम्झिने हो।
एउटा कुरो सोध्न मन लाग्यो त, सूर्यमाला खनाल, सूर्यमाला पहिला थर त थाहा छैन मलाई, शर्मा।
शर्मा हो
अनि अहिले बाहिर कि घरमा?
घरमा।
ए घरमै हुनुहुन्छ, भेट भएन अहिले चाहिँ मौका मिल्यो भने पछि भेटौँला है।
हुन्छ हुन्छ।
अनि सूर्यमाला नानीसँग चाहिँ यो नाटक गर्दा गर्दै अब चाहिँ एरेन्ज म्यारेज भएको हो कि नाटक गर्दा गर्दै लभ म्यारेज भएको हो कि अथवा पहिल्यै बिहे भएर पछि नाटक गर्नुभएको हो कि के हो कसो?
पहिला नाटक गरेको, तर बिहा गरेर नाटक होइन नि फेरि।
ए ना
नाटक भनेको अर्कै नाटकहरू गरेको, एक्टिङ गरेको। त्यो एक्टिङ गर्दा गर्दै भेट भयो अनि मन पर्यो, त्यसपछि हाम्रो लभ म्यारिज हो।
ए एक्टिङ गर्दा गर्दै भेट, उहाँको कता माइती पूर्व?
होइन, यहाँ बालाजु काठमाडौँ,
ए बालाजु, ए बालाजु भनेपछि
के धर्मस्थली भन्छ क्यारे त्यो ठाउँको नाउँ।
बाबुले त त्यति बेला लोकगीत गाउँदै जानुहुन्थ्यो क्या बालाजु घर?
म चाहिँ नि अब अहिलेसम्म मेन ससुराली घरमा गएको छैन।
ए भन शाखा कार्यालय जानुभएको छ?
शाखा कार्यालय। हजुर
मेन जानु भएन शाखा कार्यालय भन्छ त्यता। बालाजु भनेपछि त बालाजु माथि भन्ने एउटा गीत छ नि, त्यो गुनगुनाउँदै जिस्काउनुहुन्थ्यो कि जस्तो माने मैले।
हजुर। होइन, त्यतिखेर त्यो गीत गाइनँ मैले, अर्कै गीत गाएर फसाएको हो।
ए हो र, कुन चाहिँ हो त्यो?
अब त्यतिखेर म अघि तपाईँले के अमेरिका गयो भने अङ्ग्रेजी आउँछ टोन भन्नुहुन्थ्यो, म अमेरिका नजाँदै अङ्ग्रेजी गीत गाउँथेँ बरु। अहिले चाहिँ नि गाउँदिनँ अमेरिका गइसकेपछि।
ओहो
त्यतिखेर मैले एउटा गीत गाएको थिएँ, खुब चर्चित थियो, I love you more than I can say भन्ने। त्यो गीत गाएर प्रपोज गरे हो,
बाबु, यो गीत त अहिले यहाँ मलाई सुन्नु पर्यो।
लेखेर दिएको हो कि गाएको होइन, फेरि लेखेर पठाएको।
ए भाइ, एउटा गीत एउटा यसो गुनगुनाइदिनुहोस् न आफूलाई मनपर्ने।
म त्यति तिमी जुन रहरले ममा फुल्न आयो, सफै सुख हरायो, सधैँ चोट पायो।
यो एक चाहिँ चस्मा छौँ न भनेर।
सुने होइन, लाउनुहोस् न एकछिन, राम्रो देखिन्छ होला।
अमेरिकाबाट आएको बाबु यो काठको हो बाबु, यो कस्तो खाले एकचोटि यो विचार गर्छ है त बाबु।
हजुर, यो काठकै हो, विचार गर्नुहोस्।
यो कस्तो देखिँदो रहेछ बाबु, क्यामेरा राम्रो छ, खिच्नुपर्छ है। यहाँ सरोज खनालको चस्मा लगाएको छु, चाने चुनेको चस्मा लगाएको छु। ल हेर, आह कस्तो स्वभाव।
तपाईँलाई मलाई भन्दा बढी स्वाद।
अब बाबुले त यो मेरो चस्मा एकचोटि
तपाईँको चस्मामा त सिसै रहन्छ भन्नु हुँदैन। ए
भन्नु हुँदैन, यो फेरि अरूले सुन्यो भने थाहा हुन्न क्या। ल अब साटौँ है त बाबु।
हजुर हस्।
ल होइन होइन, मिल्दैन, जम्मै कालो देखिने।
अनि तपाईँले त्यो मन परेछ भने राख्न सक्नुहुन्छ। ए यसमा
यो के भन्दाखेरि बाबु सिसा छैन होइन, अब थाहा पाइहाल्यो। अब के भन्दाखेरि यो मेरो चाहिँ अलि पहिला चाहिँ यो आँखो चिलाइरहने, चस्मा खोल चिलाउ चस्मा खोल चिलाउ भन्दै निकाल्दैछ ट्याक्क यसरी सजिलो।
तपाईँ धेरै विद्वान मान्छे हुनुहुँदो रहेछ, खुसी लाग्यो तपाईँसँग भेटेर। यस्तो यस्तो अरू आइडिया छ भने पनि सेयर गर्नुहोस् न मसँग।
ओहो बाबुलाई त मैले त धेरै सेयर गर्छु।
तर एउटा कुरा के गर्नुहोस् भने नि, अरू ठाउँमा चिलायो भने चाहिँ नि नखोल्नुहोस् नि फेरि
ओहो कस्तो बाबु त कलाकार अहिले हँसाइदिनु भयो ल।
है।
आहा
यहाँ पनि चिलायो भने त्यहाँ पनि खोल्ने, त्यहाँ पनि चिलायो भने त तपाईँ बर्बाद हुन्छ।
ओहो होइन, एकदम राम्रो कुरो है यो हो कि अमेरिका बसेर चाहिँ देश खाइ शेष भएको भने चाहिँ यसरी सबै कुरा थाहा पाउने। बाबु भनेपछि अमेरिकातिर त चाहिँ जानुभयो होला नि डिस्को सिस्को नाच्न।
डिस्को चाहिँ नाचिनँ मैले, स्टेजहरूमा चाहिँ नाचेँ म, विभिन्न स्टेटहरूमा गएर नेपाली गीतहरू, सङ्गीतहरू, कलाहरू त्यहाँ देखाउने काम चाहिँ गरेँ।
आफूलाई कतिवटा फिल्म खेल्ने हो नि याद छ बाबु?
छ, पुरै छ।
अन्तिम भनेको बाबुको रगत हो।
हजुर, रगत।
रगत मेरो त छोराले हेरे हारे कति कक्षामा पढ्दा, 9 कक्षामा पढ्दा हेरेको ती सरोज खनालको डाइरेक्सन चाहिँ नारायणपुरीको।
हजुर, नारायणपुरीको।
उहाँ
त्यही फिल्म सुटिङ गर्दा गर्दै म त्यही स्पटबाटै सिधै एयरपोर्ट गएको हो।
त्यो फिल्ममा त बाबुले त यस्तो घनले ड्याङ ड्याङ हान्ने यस्तो योहरू पनि अहिले त त्यति छैन बाबु घटेको।
अब बिस्तारै फेरि बनाउनुपर्छ। त्यतिखेर अब प्रोफेसनै त्यही थियो, त्यस कारण सबै कुरा मेन्टेन गरिन्थ्यो होइन। अब त्यो पहिला गरेको हो, अब एक दुई दिन गऱ्यो भने फेरि आउँछ, कुनै ठुलो कुरा होइन। तर त्यो फिल्ममा घन ठोकिया थियो र त्यसले झन्डै हाम्रो नारायणपुरीको टाउकोमा पनि ठोकिया थियो।
ओहो यो घटना के भएको थियो?
म चाहिँ नि त्यो सुटिङ गर्दा गर्दै आरनमा बसिरहेको थिएँ, अनि लन्च ब्रेक भयो, त्यसपछि हामीहरू चाहिँ नि लन्चमा गए सबै साथीहरू। अनि मैले चाहिँ त्यहीँ फेरि सुटिङ गर्नु छ, मलाई लन्च यहीँ ल्याइदेऊ, म यहीँ खान्छु भनेर खाएँ। अब त्यहाँ गाउँमा चाहिँ नि अरू अब हाम्रो ब्राह्मणहरूले चाहिँ नि फल्नाको, अब मेरो त्यो पहाड घरको नजिकै थियो, फल्नाको छोरा नाति यसरी आरनमा बसेर भात खायो भनेर भोलिपल्ट ठुलो जुलुस आयो।
ए
र त्यो डाइरेक्टरलाई बोला, त्यसको टाउको फुटाउने, सरोज खनाललाई बोला, त्यसलाई चुट्ने भनेपछि हामीहरूले चाहिँ नि होइन, त्यो सिनै त्यस्तो थियो, त्यहाँ बसेर भात खानै पर्ने थियो, त्यसरी ढाँटेर कुरा सुरा मिलायो।
यस्तो विषयमा मेसेजहरू दिने खालि फिल्महरू पनि बाबुले चाहिँ यसो खेलिदिनु पर्यो।
एकदम खेल्ने हजुर, अब मैले खेल्छु मात्रै भनेर हुँदैन, खेलाउने मान्छे पनि चाहियो।
खेलाउने त छैन त त्यत्रो मेरो छोरो, त्यसलाई कुरा गर्छु नि बाबुले च्याट्ट अमेरिकाबाट ल्याएको कति जति छ यसो चेक मलाई एडभान्स साइनिङ अमाउन्ट दिनु न।
तपाईँको छोरो हो हुन्छ। अब खासै भन्नुपर्दा म अमेरिका जाँदाखेरि त्यतिखेर त्यो एयरपोर्टमा सो गर्नु पर्थ्यो, $1500 लिएर गएको थिएँ, फर्किँदाखेरि $300 लिएर आएको छु, $1200 घाटा,
ए भनेपछि अरू सबै नेपाली पैसा बाँकी त
अरू सबै खातामा थियो।
बाबु एउटा फिल्म चाहिँ लगानी गरेर बनाउनु पर्छ, त्यसमा बाबुको साखै बाको रोल मैले खेल्छु, साखै डाइरेक्टर छोरो भइहाल्यो, चिन्तै मान्नु पर्दैन।
हजुर, अनि छोरी छैनन् हिरोइन बनाउन,
छैनन्
होइन भने त फ्यामिली एकदम ऊ हुन्थ्यो, भेन्चर जस्तो फरक छन्।
त्यही फ्यामिली भेन्चर गरेर त उहाँ दुनियाँ डुबे नेपालमा। बाबुलाई के थाहा अमेरिका बस्दा फ्यामिली भन्ने, छोरीलाई हिरोइन बनाउने अनि आफू डाइरेक्टर बन्ने अनि त्यो के के गर्ने गर्दा गर्दै चुर्लम्मै हुँदो रहेछ बाबु।
ए हो र,
त्यसो चाहिँ गर्नुहुन्न।
त्यस्तो गऱ्यो भने
बाबुलाई बरु केही सोध्न मन थियो कि, अथवा बाबुलाई चाहिँ केही सोधियो भन्ने चाहिँ थियो कि?
मलाई त के पनि सोधिदिनुहोस् भन्ने के पनि छैन। अब प्रायः कुरा सबैलाई थाहा छ मेरो बारेमा। अब म विदेश यत्रो वर्ष बस्दा पनि बेला बेलामा आउँदाखेरि तपाईँ मिडियाहरूले हरेक प्रोग्रामहरूले मलाई माया गर्नुहुन्छ, त्यसको लागि तपाईँहरू सबैजनालाई धन्यवाद। र यो माया बरकरारै रहोस्। र अहिले आएर अलिकति कन्ट्रोभर्सी भइरहेको छ यो कुरामा, तर उहाँहरूले जे सोचिराख्नु भएको छ उहाँहरू गलत सोचिराख्नु भएको छ। किनभने म चाहिँ नि नेपाललाई वृद्धाश्रम बनाउनु लागेको लागि आइरहेको छु, मर्नको लागि आइरहेको छु भन्ने अहिले व्यापक होहल्ला भइरहेछ देशमा।
लटरम्मै फुलेका चाहिँ कपाल फुलेका चाहिँ आँखा राम्रोसँग नदेख्ने प्रधानमन्त्री हुन चाहिँ हुने अरे। अनि बाबु जस्तो युवा चाहिँ अहिले आउँदा वृद्ध आश्रम चाहिँ बाबु वृद्ध हुनुभएको छ र
खोइ अब त्यो अब
कसले भन्यो? त्यसै भन्नु पाइन्छ?
आफ्नो सोचाइ हो। अब जसले जस्तो सोच्न सक्छ उसले त्यही अभिव्यक्ति गर्छ। हेर्नुहोस्, अब उहाँहरूको सोचाइ त्योभन्दा माथि जान सकेन, उहाँहरूले त्यही अभिव्यक्त गर्नुभयो, त्यसमा मलाई कुनै आपत्ति छैन। किनभने म आफू के गर्नुपर्छ भन्ने कुरा मेरो आफ्नो भिजन क्लियर छ। तपाईँको छोराले फिल्ममा लिइदिइहाल्नुभयो, फिल्म खेल्छु, त्यो फिल्ममा राम्रो गर्न सक्यो भने अरूले पनि बोलाउलान्, खेलाउलान्।
मेरो छोराले लिने त बाबुले पैसा हाल्नु पऱ्यो, त्यसै लिन्छ त्यसले।
मैले पैसा हालेर खेल्ने भन्नुभयो, त्यो चाहिँ नि नगरौँ होला।
त्यसो भए त त्यो त मान्दैन, कम कडा छ त्यो।
त्यो त पहिला हाम्रो जमानामा त थिएन त्यस्तो चलन, अहिले फेरि त्यस्तो चलन आइसक्यो।
ए त्यस्तो चलन आएको छ कि आएको छैन थाहा छैन। पैसा मेन रोल जसले पाउँछ त्यस्तो त्यो क्याटेगोरी छुट्याउँछ त्यसले।
त्यो त न्यू कमर्सहरूले आउने भन्ने सुनेको थिएँ त्यसरी।
बाबु त अब अहिले त्यत्रो 17 वर्ष न्यु कमर भइएन त।
न्यू कमर त न्यू कमर्स जस्तै हो, तर मेरो आफ्नै पहिलाको छवि त छ नि त।
पहिलाको छवि होइन, छवि त चाहिँ अहिले चाहिँ निर्माता भइसके हो त।
त्यो हो र, उहाँको पनि थुप्रै फिल्म गरेको थिएँ मैले।
बाबु अन्तिममा जाँदा एकचोटि दारी छाम्छु है त बाबु।
प्लिज छाम्नुहोस्,
आहा कति राम्रो, ओहो बुहारी नानीलाई होद्दैन होइन त।
खोज्दैन।
ल हुन्छ त बाबु, अब जानु पऱ्यो, यही बाटो आएको थिएँ।
हस्, अब जाँदा जाँदै यसो चिया सिया केही खाएर जानुहुन्थ्यो कि?
चिया बाबु यसो गरौँ न त, चिया अहिले खाने बेला भएको छैन, 15 रुपियाँ लिन्छ बाहिर, पैसा दिनु म बाहिर गएर खान्छु।
हजुर, मसँग त डलर मात्रै छ, बा होटेलबाट लिँदैन होला। फेरि तपाईँलाई ब्याङ्क जानुपर्छ, साट्नुपर्छ, बुढो मान्छे।
चेक दिनु नि त नभए 15 रुपियाँको।
15 रुपियाँको चेक, 15 रुपियाँमा त एउटा चेकै बन्दैन अचेल नेपालमा।
त्यसो भए अहिले चाहिँ अरूले नदेखिने गरेर बाबु र म तल सुटुक्क चिया खाएर जाऊँ।
हस्, यताबाटै तल जाउँ।
यही बाटो त हो नि।
हजुर हस्।
जाम जाम बाबु ल।
वाह वाह, मैले माने सरोज खनाललाई, मैले माने, यो डाक्टर साहबले मान्यो। किन भन्दा सरोज खनालले पनि त यो डाक्टर साहबलाई मान्यो। मेरो डिरेक्सनमा एउटा फिल्म खेल्ने चाहना रहेछ सरोजजीको, यो चाहना म तपाईँलाई छिट्टै पुरा गरिदिन्छु र तपाईँ खेलेकै फिल्मले नेपालले ओस्कार चाहिँ यो इन्टरनेसनल पुरस्कार पाएर चाहिँ नेपालको इज्जत सगरमाथाको टुप्पोभन्दा नि माथि पुर्याउनु पर्छ।